लामो समय भइसक्यो हजुर साहित्य क्षेत्रमा लागिरहनु भएको। पहिलेको साहित्य क्षेत्र लेखन र अहिलेको साहित्य लेखन अनि अहिलेको साहित्य क्षेत्रलाई कसरी लिइरहनु भएको छ, सँगै सरकारी निकायबाट साहित्य क्षेत्रलाई पनि अझ यसरी साथ र सहयोग भयो भने हामी अझ अगाडि बढ्न सक्छौँ, राम्रो गर्न सक्छौँ, नेपाली साहित्यलाई विदेशमा पनि चिनाउन सक्छौँ भन्ने कस्तो अपेक्षा गर्नुहुन्छ एउटा साहित्यकार भएको नाताले?
दुईटा प्रश्न जोडियो, पहिलाको र अहिलेको साहित्य होइन।
हजुर।
पहिला हामी विद्यार्थी हुँदाको साहित्य र हामीले लेखनमा सुरु गर्दाखेरिको साहित्यमा हामी त्यति पोलिटिकली सेन्सिटिभ पनि थिएनौँ कि मलाई जे लाग्यो त्यही लेख्थेँ म। र म जुन कुल घराना, जुन पृष्ठभूमिबाट आएँ नि, त्यही कुल घरानाका कथा, त्यही पृष्ठभूमिका कथाहरू लेख्थेँ अथवा आदर्शवादी परम्परागत साहित्यकै ह्याङओभरमा हामीले पनि सुरु गरेको हो। तर अहिलेको समय कस्तो छ भने जो मान्छे सिमानामा छ नि, सीमान्तकृत छ नि, जस्तो इम्पावरमेन्ट नभएका महिलाहरू, दलितहरू, आदिवासी, जनजाति अनि विकलाङ्गता भएका भनौँ न दिव्याङ्गहरूको सेन्टिमेन्टहरूलाई पनि मूलधारमा त ल्याउनु पर्ने हुन्छ नि।
हो।
जस्तो अनि म जुन पृष्ठभूमिमा आएको छु त्यहीको कथा भन्दा पनि हामीले यी जसमाथि सरकारको आलोक पुगेको छैन अथवा समाजको आँखा पुगेको छैन, जहाँ उज्यालो पुगेको छैन, उज्यालो पुग्न बाँकी छ, त्यो उज्यालो पुर्याउने काम अहिलेको साहित्यको के।
हो।
त्यसैले जो जो अन्यायमा छन्, जो उपेक्षित छन्, जो दलित छन्, जो पछाडि परेका छन्, पारिएका छन् भनौँ न, व्यवस्थाले बिचमा छोडेका, जो क्रान्तिको मूलधारले पनि समेटेन, जो सरकारको मूलधारले पनि समेटेन भने हामी साहित्यकारहरूको जिम्मेवारी अब बढ्छ के हेर्नुहोस्, उज्यालो नपुगेको ठाउँ पनि यहाँ छ नि, राजमार्गले नछोएको ठाउँ पनि यहाँ छ नि।
हो।
र ती मान्छेहरूको सेन्टिमेन्ट, मूल्य, सांस्कृतिक आर्थिक अवस्थालाई विश्वसमु उजागर गर्ने पनि काम अहिलेको भएको हुनाले अहिलेको साहित्य चाहिँ सोसियली पोलिटिकली धेरै नै बढी सेन्सिटिभ छ। हाम्रो साहित्य पनि त्यही। यो एउटा मैले कम्पेरिजन चाहिँ गरेँ। अब सरकारको कुरा, सरकारले प्रयास त गरेको छ, जस्तो नेपाल प्रज्ञा प्रतिष्ठान बनाएको छ होइन, एउटा वार्षिक बजेट पनि दिन्छ, केही किताबहरू प्रकाशित हुन्छन्, प्रतियोगिता गराउँछ, पुरस्कार दिन्छ।
हो।
सरकारले त्रिभुवन विश्वविद्यालय खडा गरेको छ। साहित्यमा चाहिँ अनुसन्धान होस्, साहित्य पढाइयोस्, सिद्धान्त पढाइयोस् होइन, एमए एमफिल पिएचडी गराइयोस् भनेर त्यो पनि त सरकारी लगानीकै कुरा भयो होइन।
छ।
र सरकारले केही पुरस्कारहरू जस्तो प्रतिभा पुरस्कारहरू दिन्छ होइन, अथवा युवा वर्ष मोती पुरस्कार भनेर दिन्छ, अनि प्रादेशिक पुरस्कारहरू भने चाहिँ यो सरकारले गरेको कुरो हो। तर के छ भने यो कुरो मलाई बागमती टेलिभिजनमा भन्दाखेरि कुनै सङ्कोच लाग्दैन भने सरकारको व्यवस्थामा चाहिँ सरकारी पहुँचको आधारमा धेरै काम हुन्छ क्या। हेर्नुहोस्, जस्तो यो मैले के भनेको भने कुन पार्टीको निकटको सरकार छ अथवा कुन पार्टीको सरकार छ भने त्यो पार्टीको विचारको निकट मान्छेहरू बढी पुरस्कृत हुने होइन। त्यो जस्तो प्रतिभा पुरस्कार भनौँ, त्यहाँ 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 पार्टी जसको चाहिँ मन्त्री छ त्यो मन्त्रीको पार्टीको निकटका मान्छेहरू पुरस्कृत हुने, अनि भनसुनका आधारमा काम हुने, जसको पहुँच छ उसको काम हुने। जो रियल सर्जक छ नि उसको पोलिटिकल पहुँच छैन भने त्यहाँ कसैको आँखा पनि पुग्दैन, अनि कसैले उसलाई उठाउँदैन पनि, अनि पुग्ने कुरा पनि भएन।
सरकारको आँखा त झन् पुग्ने कुरै भएन।
र यो एकदमै पोलिटिकल्ली चाहिँ जस्तो प्राज्ञको हुने भन्ने पनि कुन सरकार कसको छ र कसको निकटमा को मान्छे छ ऊ प्राज्ञ भइरहन्छ कि यो देशमा। र त्यो साँच्चैको सर्जकलाई बिना पूर्वाग्रह, बिना आग्रह होइन, पोलिटिकल पहुँच भन्दा माथि उठेर पुरस्कृत गर्ने, सम्मानित गर्ने र तत्त पदमा पुर्याउने परम्परा चाहिँ अझै पनि यो देशमा विकसित भएको छैन। एक दोस्रो कुरा, हाम्रो साहित्यलाई कसरी अन्तर्राष्ट्रियकरण गर्ने भन्ने कुराको त चिन्ता गर्न थालेको पनि छैन नेपाल सरकारले, सुरु नै भएको छैन यो काम भने। जस्तो भनौँ न, यहाँका प्रतिनिधि किताबहरूलाई अनुवाद कसले गर्ने, कसलाई गराउने, त्यो अनुवादकलाई कसरी तालिम गराउने होइन, अनि ती चाहिँ अनुदित कृतिहरूलाई कसरी चाहिँ एडिट गर्ने र यो सम्पूर्ण कुराको जिम्मा सरकारले कसरी लिने भन्ने कुराको सोचको त सुरु पनि भएको छैन सरकारको दिमागमा।
हो।
अनि अलिअलि भाषण कामहरू अनि यी छाप्यो, मेची महाकाली बाँडो अङ्ग्रेजीमै आए पनि अनि कसरी अन्तर्राष्ट्रियकरण हुन्छ त? सरकारी पहलमा जस्तो यहाँको अनुवाद चाहिँ न्युयोर्कबाट, मेलबर्नबाट, लन्डनबाट होइन, अरू बाहिर चाहिँ प्रकाशनका केन्द्रहरूबाट प्रकाशित होस्, अनि त्यसको सरकारी वकालत होस्, बाहिरका युनिभर्सिटिजहरूसँग टाइअप होस्, नेपाली लिटरेचर क्यालिफोर्नियामा कसरी पढाउने त्यो शिक्षा मन्त्रालयले एकचोटि त त्यसमा ध्यान दिएर बसोस् होइन भनौँ होइन।
हो। हो।
अक्सफोर्ड युनिभर्सिटीमा हाम्रो साहित्य कसरी छिराउने, त्यहाँको बेलायतको सरकार र हाम्रो सरकारको बिचमा त वान टु वान टक हुन त सक्छ नि, तर यो चाहिँ दिमागमा चाहिँ पुग्नु पऱ्यो कि शिक्षा मन्त्रीको अथवा यो चाहिँ यो साहित्यको चाहिँ लिडरसिप दिइरहेका प्रतिष्ठानहरूको दिमागमा आउनुपर्ने, आउन थालेकै छैन र यो चाहिँ एउटा विडम्बनाको कुरा।
दुःखको कुरा सर।
जति प्रयास गरेका छन् इन्डिभिजुअल राइटरहरूले आफ्नै प्रयास गरेका हुन् क्या, हेर्नुहोस् केही चाहिँ पुगेको पनि छ, नपुगेको पनि होइन। जस्तो बाहिरको रिसर्चमा पनि नेपाली लिटरेचर प्रवेश गरेको छ होइन, कति ठाउँ नेपाली साहित्यमा विद्यावारिधि बाहिरबाट भइरहेको हुन्छ क्या, कति लन्डनको युनिभर्सिटीले अथवा अस्ट्रेलियाको गरिरहन्छन्, त्यो त बिल्कुल व्यक्तिगत प्रयासमा भएको हो क्या, त्यो सरकारी प्रयासमा चाहिँ होइन र पुगेकै छैन होइन।
हो,
यो विडम्बनाकै कुरा हजुरले भन्नुभयो होइन, यसमा त ध्यान दिनु जरुरी छ। हामी त कराउँदैछौँ
सरकारले साहित्य क्षेत्रमा ध्यान दिनु अति आवश्यक छ।
अति अति सरकारले पेट्रोनसिप लिनु पर्यो कि एउटा कस्टोडियन हो नि त, त्यो अभिभावकत्व सरकारले लिनु पर्यो होइन।
हो
अहिले चाहिँ हामी लेखकहरू चाहिँ टुहुरा फिल गर्छौँ क्या, हेर्नुहोस् आफ्नो इन्डिभिजुअल प्रयास, अनि हाम्रो प्रयासको त सीमा हुन्छ नि त, हामी त कहाँसम्म पुग्न सक्छौँ भन्ने त हाम्रो त सीमा छ नि त, हामीसँग पैसा पनि हुँदैन होइन, हामीसँग त्यो खालको दलबल अनि त्यो डिप्लोमेटिक रिच पनि हामीसँग हुँदैन होइन।
हो, कठिन परिस्थितिमा पनि प्रयास भइरहेको छ, तर सरकारी निकायबाट हेरिएको छैन
प्रयास त भइरहेको छ होइन, त्यति मलाई चाहिँ अनुभव त्यति भएको छैन,
र मूल्याङ्कन हुने कुरै भएन।
मूल्याङ्कन हुने कुरै भएन,
दुःखको कुरा हो यो।
दुःख।